हाम्रो भइसक्यो। ओ my God, so sweet अरे क्या।
यहाँनिर हाम्रो मम्मी बुवाको photo, हिरो एन्ड हिरोइनी।
आमामा 16 वर्ष जवानीहरू त यहाँ आएर छ नि त। राजा
अलि अगाडि बढाइदिनु न।
अलि अगाडि हजुर, एकदम ब्युटिफुल देखेको छ।
त्यसो भनेकोमा एक चुप्पा।
Hi everyone, good morning. 4 बजेदेखि यो भिडियो स्टार्ट गरिरहेको छु किनभने आज चाहिँ हामी घुम्नलाई गइरहेछौँ इलाम, त्यही भएर मैले भिडियो बनाउँदैछु। सो स्वागत छ मेरो नयाँ भिडियोमा, म मुना थापा मगर। सो आज चाहिँ हामी घुम्न गइरहेको छौँ, एकदमै बिहान बिहानै तयार भएर। अनि अगाडि हुनुहुन्छ त्यो यता हेर न मिस नेपाल। हेलो, त्यो के गीत बन्द गर। अनि बन्द आयो छोडा। हाम्रो इष्टमित्रहरू यता यता हुनुहुन्छ। हाम्रो गुरुजी बिचरा निन्द्रा नपुगेर यहाँ बसिरहेको छ। अनि यहाँनिर बसिसकेका छौँ हामी चाहिँ। अनि हामी यहाँनिर हाम्रो मम्मी हुनुहुन्छ, देवा बुवा चाहिँ त्यहाँ रेडी भइसक्नु भएको छ। बुवाले चस्मा पनि लगाइहाल्नु भयो। अनि हाम्रो यहाँ सम्धिनी गाइजहरू हुनुहुन्छ। कस्तो ओ बोजू, कहाँ हिँड्नु भएको?
घुम्नु भन्नु न। हिँडेको नि अब।
हिँडेको? ल ल, शुभ यात्रा हाम्रो मिस नेपाललाई पनि अनि मलाई पनि, अनि मेरो अरू साथीहरू पनि आउँदै हुनुहुन्छ। बुवालाई चाहिँ यहाँ झ्यालबाट एकदम खतरा देखिरहेको छ।
एकजना मात्रै हुन्छ होला,
अनि चाहिँ हामी यहाँ तयारी भइसकेका छौँ, अब सबैजना जाँदैछौँ।
एकजना मात्रै हुन्छ होला। त्यसो एकछिन पाउन त बाँध्दै हुनुहुन्छ दाइले।
अनि यहाँ ख्रिस्टी पनि, ख्रिस्टी यहाँ यो पनि पुरा घाँस काट्नु गएको थियो। इलाम भनेको त घाँसको भारी फालेर कम्ती नुहाएर तयार भइरहेछिन्।
भरे हामी फोटोग्राफर यही हो क्या, यही हो। तर हामी यो हेरेर 5 बजे यहाँनिर हामी
सो एक्साइटेड छौँ हामी।
हामी यहाँ बाटोमा छौँ अहिले चाहिँ। अब चाहिँ हामी इलाम जाँदैछौँ। हामी चाहिँ यहाँ सबजना बसेर जाँदैछौँ।
म चाहिँ कहाँ बसेको छु भने
अनि म चाहिँ यहाँ दुईजनाको काखमा बसिरहेको छु। यहाँ जेसन पनि छ। हामी चाहिँ जाँदैछौँ इलाम। हाम्रो भिडियो चाहिँ फुल भिडियो हेरिदिनु होला।
आमा आउँदा पनि यति खुसी भएर गरेर त हुन्छ।
बन्द गर।
केटाहरूले के
यात्रा यस्तो छ, यात्रा पछाडि हुन्छ, गीत बजिरहेको छ, अलिकति हो
गीत बजेको छ हौ, कपिराइट हुन्छ।
रेकर्ड गर्दैछौ?
हल्का देखाइदिएको मात्रै हो। सुरुदेखि मैले भिडियो बनाउँदै बनाउँदै आएर थिएँ।
हामी पनि छौँ है।
मस्त छ यहाँ, मस्त यो चाहिँ।
त्यो ऊ हो
अब चाहिँ हामी आइपुग्न पुग्न आँट्यौँ।
कति चटक्कैको होइन,
यहाँ कोको हुनुहुन्छ, गफ लाउँदै हुनुहुन्छ।
कति सानो सानो घर हौ।
खरले छाएर चिटिक्क बनाएको।
त्यो त कुरी बने जस्तो छ।
खाने ठाउँ पो रहेछ हौ।
मर्नेहरूको मर्नेहरू
यस्तो कालोमा कालो आउँदैछ।
तिम्रो के भएको क्यामेरा मुना?
अब चाहिँ हामी अन्त पोखरीमा आइपुगेको छौँ। कोको ठ्यास्स परिराख्नु भएको छ। के भयो?
घुँडा दुख्छ नि, कस्तो खुम्चेर घुँडा दुखेर।
यस्तो गर्नु न।
अब चाहिँ हामी खानापिना खाने हो। ओ कोको ठिक हुनुहुन्छ?
ठिकै छ।
भमिटिङ भएन नि?
भोमिट गरिदिएको थियो होला, भुँडीमा चारो नभएर।
ल ल, अब हामी आइपुग्यौँ अन्त पोखरीमा।
बोजूलाई के भयो?
आजको हाम्रो यात्रामा क्या खतरा, हाम्रो बोजू केही भएन है। मजा आयो? मजा भएन? झोला किन निकाल्नु भएको? राख्नु न उता है, झोला त राख्नु। अब चाहिँ हामी खानपिनतिर लाग्छौँ। हामी अन्त पोखरी ठ्याक्कै आइपुगेको छौँ। म पोखरी देखाउँछु ल। हाम्रो अगाडि एक दुईजना साथीहरू आउनु भएको थियो, कहाँ पुग्यो हामीलाई थाहा छैन, तर हामी साथीहरू अब चाहिँ हामी अन्त पोखरी आइपुगेको छौँ। म देखाउँछु। हाम्रो कोकु यहाँ हुनुहुन्छ एकदम। के भयो, जाडो पनि भयो?
पोखरी पोखरी हेरेको।
पोखरी हेरेको? ल
गइहाल्नु, सासो फेरौँ नै हेर्नु आएको नि।
किन आएको अनि यहाँ? हामी ठाउँ हेर्नु आएको। यहाँबाट देखिन्छ राम्रो त राम्रो देखिन्छ। कस्तो खालको यहाँको नियम, बाफ्रे बाफ्रे। यो तालमा उभ्न पनि नहुने अरे, बोटिङ गर्नेलाई मात्रै अरे। यो कस्तो खालको उयो हो आमामा, फोटो पनि लिन नपाइने अरे। यहाँनिर चाहिन्छ क्या आशिका तामाङ खासमा भन्ने हो भने नि, जहाँ यहाँ उभिएर हेर्न मिल्दैन भनेको। आमामामामा, के खालको रुल्स हो यो? थेट, निस्किदिने कि निस्किदिने भन्छ त। हो यस्तो गर्नेहरूले गर्दा अनि आशिका तामाङ दिदीले ठिक गर्नुहुन्छ।
अनि त्यो पोखरीको छेउमा आएर हेर्न पनि नपाइने अरे, बोटिङ चढ्नेलाई मात्रै फोटो खिच्ने एलाउट अरे। यो के खालको, निस्किनु कि निस्किनु भन्छ यार, त्यहाँ उब्छु त होइन। बोटिङ गर्न मात्रै एलाउट अरे क्या, त्यहाँ यसो हेर्न फोटो खिच्न पनि
हिजो अस्ति बिर्तामोडमा आइरहेको थियो त, बोलाइहाल।
बोलाउने बेला बुझ्दा भएन। हिजो त्यहाँ भर्खर कन्याममा देखिरहेको थियो, त्यहाँ चिप्स काट्ने बेलामा तपाईँ यहाँ फोन हान्ने बेला भयो। यहाँसम्म चाहिँ आइपुग्नु भएन कि क्या हो उहाँ। अब चाहिँ हामी खाजासाजा खाएर हिँड्दैछौँ। हाम्रो जेसन चाहिँ यहाँ छ, भमिट गरेर गरेर है। अहिले कस्तो छ? ठिक छ अरे अहिले। अनि खाजा खाइसकेर अब हामी कन्यामको यात्रामा छौँ। कस्तो झट्टै नै देखिरहेछ कपाल पनि के भयो। यहाँ चाहिँ हाम्रो मामा पनि हुनुहुन्छ। आजको यस टुरको बारेमा यसो दुई शब्द जाओस् तपाईँको।
यो जतिजनाले हेर्दै हुनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद। मेरै भिडियो हेर्नु भनेर परिरहनु भएको छ, म कुरा बुझ्छु।
धन्यवाद। हाम्रो दर्शकहरू त यता हुनुहुन्छ फेरि तर।
अनि कुरो के चाहिँ भन्दाखेरि हामी आज इलाम आयो, असाध्यै रमणीय ठाउँ, सबै राम्रो, मान्छेको बेहोरा चाहिँ कुहिएको रहेछ यहाँ।
आयो हाम्रो
ठाउँ राम्रो, बेहोरा कुहिएको रहेछ।
किन कुहिएको?
त्यहाँ किन कुहिएको भनेर मैले संज्ञा दिएँ भन्दा त्यहाँ चाहिँ बस्न पनि नपाइने, फोटो खिच्न पनि नपाइने, केमा भन्दा चाहिँ बोर्ड छेउमा क्या, त्यो बोर्ड एरियामा पोखरीभित्रमा केही गर्न पनि एलाउड छैन भन्ने कुरा गरो।
फोटो खिच्न पनि नपाइने पोखरीमा होइन।
इलाका प्रशासन सबै हामीले भन्यौँ, त्यहाँको स्थानीयहरूले त्यसलाई साफी करायो। कुटो पनि अहिले मार बाँध्दैछ पनि होला तिनीहरू। अनि
हामीलाई त्यहाँ फोटो खिच्न नदिएको क्या वास्तवमा, त्यही भएर एकदम दुःख पीडा देखाउँदो हुन्छ।
हामीलाई दिएन फोटो खिच्नु। त्यो भएर हामीले ऊ यस्तो उतिसको फेदमा आएर खानेकुरा खाइयो।
जे पनि हामीले घरबाट खानेकुरा बनाएर लिएको थियौँ, खायौँ। अनि अब हामी जाँदैछौँ कहाँ त भन्दा अब हामी कहाँ जान्छौँ?
अब हामी फिक्कलसम्म पुग्छौँ कन्या हुँदै।
फिकल फिकल कन्याम हुँदै हाम्रो यात्रा घरको हुन्छ। कोही चाहिँ यहाँ ए होइन रहेछ। ल बसौँ बसौँ। के हो यो? ए जिउ त यसरी झरेको छ नि त, हेर्नु त यहाँ।
हो रहेछ नि।
यता यता तोर्पेनी छ यहाँ पुरा। ए ल
खोइ बाख्रा गोडा छ त नि।
ल आजको हाम्रो जन के अरे जन के भन्छ
फोन भेटायो के?
जनताहरू भन्नु, हाम्रो पार्टनर चाहिँ आजको उहाँहरू नै हुनुहुन्छ, हाम्रो देवा बुवा हुनुहुन्छ।
अँ कसैको चाहिँ लिपस्टिक लगाइसक्नुभयो।
मम्मी पुरा पैसा कति सक्यो भन्दै पर्समा हेर्नु हुँदैछ, कोहीलाई गरिब भएर हम्पिने हुन्छ।
यो ड्यु त नि
ल
पेन
छ्या कस्तो देखेको, यति नराम्रो देखिँदो रहेछ यसरी त।
खेलौँ त, खेलौँ न।
गर न ल, हाम्रो राम्रो आएको बेला तिम्रो नराम्रो आएको बेला चाहिँ
कन्याम गरेका छौँ हामी अब कन्याम खाजासाजा खाएर चस्मा लाएर
हामी चाहिँ खाजा खाँदैछौँ होइन,
स्वाद भएर
हट भएर पट भएर भन्दै हामी गइरहेको छौँ।
हामी सबैजना छौँ। मलाई चाहिँ चस्मा लाउँदा पनि सोध्छ, नलाउँदा पनि सोध्छ।
यता देखाउन पछाडि को को छ हाम्रो इष्टमित्रहरू मात्रै देखाएको छ हौ हाम्रो।
हाम्रो पछाडिको यस्ता
म ए अँ यहाँ मम्मी पनि हुनुहुन्छ। लु
सन्चु कुमारीको पनि देखाऊ।
यता हाम्रो दिदी पनि हुनुहुन्छ।
देमा धेरै भयो के।
उज्यालोमा बसेर के
हाम्रो बुवा कहाँ हुनुहुन्छ खोइ? ए ऊ त्यहाँ कालो चस्मा लाउने यता सेतो चस्मा चाहिँ हाम्रो बुवा है।
हेलो, हामी छौँ।
ल
अब म चाहिँ सुटिङ गरेर हिँडेको, बोला ल्याएर।
ल ठिक छ, अब हामी कन्यामा भेटौँ ल। हामी आज ठ्याक्कै कन्याममा आएको छौँ। कन्याममा यहाँ आइपुगिसकेर पनि हाम्रो कुकुर चाहिँ त्यहाँ माथि नचढ्ने भनिदिन्छ। किन के भयो
नजाने नजाने म त सक्दिनँ त्यस्तोमा।
किन? सो अहिले चाहिँ हामी कन्याममा छौँ। अब हामी जान्छौँ उहाँ माथिको डाँडामा। हाम्रो मामा पुरा यहाँ सर्ट खोलेर पनि बसिराख्नु भएको छ। हाम्रो मिस नेपालहरू यता हुनुहुन्छ। लु जाउँ माथि।
ओ बुहारी
पर पर हेर्नु, ऊ पर हेर्नु न दुवा कस्तो नदेखेको यार, दुवा कस्तो घुमिरहेको थियो।
को के के लु जाउँ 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 गइजाउँ त। औ यहाँ जाउँ।
त्यो कति हो, म त एउटा नचुसी भने दिदी चुसी
ओ यहाँ 50 रुपियाँ अरे हौ। हाम्रो मम्मीलाई आइसक्रिम चाहियो अरे हौ। गाडीमा बस्नु भरे हराइ जानुहुन्छ हौ तपाईँ। गाडीमा बसेर गर्नु। ओ बोजू मम्मी, हाम्रो बोजू नजाने?
नजाने नि।
माथि डाँडा हेर्छ।
स्टप गर्नु न, म एउटा कुरा भन्नु। सानो बच्चाले यहाँ आइसक्रिम खानुहुँदैछ। एउटा झत्तेनीले यहाँ खाइरहेछ। हामी चाहिँ अब यहाँ माथि कन्यामको डाँडामा जाँदैछौँ। खै बाबा, खोइ बाबा, बाबा खोइ, ओइ आउनु।
ब्यागमा हुन्छ
अनि हामी जाँदैछौँ। मेरो पछाडि पछाडि एकदम सानो सानो बेबीहरूले चाहिँ आइसक्रिम खाएर आइरहेछन्।
लौ,
अनि म गइरहेको छौँ। अनि प्लस मम्मी बुवाहरू त्यहाँ पछाडि पछाडि आउँदै हुनुहुन्छ। अब विशेष यहाँ आएर हेर्ने भनेको यही त हो नि होइन, अरू अब केही छैन।
चियाबारी मात्रै हेर्ने हो यहाँ त केही
खाजासाजा खाइकन चाहिँ हामी एकदमै घुमिरहेछौँ है।
गर्मीको बेला आइसक्यो क्या।
एकदम रमाइलो रमाइलो भयो। उहाँ के अरे अन्तु पोखरीमा चाहिँ अलिकति मजा आएन कि, फोटो खिच्न दिएन नि त हामीलाई। अनि त्यहाँ चाहिँ अलिक नमजा भयो, न त रमाइलो भइरहेछ।
नि त म त
हामी चाहिँ यो इलाम कन्यामको माथि डाँडामा चढेको, गोगो एकदमै धेरै गल्नु भयो अरे।
म त गले हौ,
पछाडिको भ्यू हेर्नु न कस्तो राम्रो छ।
साह्रै खुसी।
फिलिङ कस्तो कस्तो भइरहेछ तपाईँलाई भन्नु ल।
मलाई त यस्तो रमाइलो ठाउँ, मलाई कति खुसी लाग्यो।
रमाइलो भइरहेछ।
तरिका हो, कति रमाइलो कति।
ओके, रमाइलो भइरहेछ। प्लस अघि अलिकति चाहिँ अलिक मजा आएन क्या, किनभने उहाँ त्यो अन्त पोखरीमा यस्तो धेरै भिडियो बनाउने मन थियो, त्यहाँनिर चाहिँ फोटो खिच्न नपाउने रहेछ क्या त्यहाँनिर, अनि भएन। अनि हामी चाहिँ यहाँ कन्यामको हामी डाँडामा आइरहेछौँ। अनि ओ सरी, अब यहाँ आफ्नो मान्छे कहाँ पुग्यो? हाम्रो मान्छे यता हुँदो रहेछ। यहाँनिर मान्छे नै हल्जाने कि एकजना चाहिँ आज यस्तो धेरै भमिट गर भमिट गर। यहाँ मम्मीलाई के भन्छौ? ओ साथी, तिमी कहाँ आएको? हँ, ल यहाँबाट हेर्नुहोस् भ्यू। सबैजना चाहिँ फोटो खिच्नमा व्यस्त हुनुहुन्छ। म अलिअलि देखाउँदैछु ल। यहाँ चाहिँ हाम्रो देमा हुनुहुन्छ। मम्मी कस्तो भइरहेछ? ठिकै छ? आइसक्रिम खाइसक्नु भयो?
ऐ उयो मको दिसु टाङ मको दि.
बुवाहरू खोइ कहाँ जानुभयो? ए ऊ उता हुँदो रहेछ। खोला फेसबुकमा के हेर्दै हुन्छ यहाँ आएर? यस्तो कालो न कालो आइरहेछ कि एकदमै सानो। यहाँदेखि हेर्नुहोस् न भ्यू, वाउ। अब थकित भएको अवस्था, म चाहिँ यहाँ थपक्क बसिरहेको छु। अनि मम्मीहरू चाहिँ घुम्दै हुनुहुन्छ। म चाहिँ यहाँ डाँडामा आएर एकछिन थकितै लाग्यो, म यहाँ आएर बसिरहेको छु। हाम्रो साथीहरू कता कता छन् अरू खै, यहाँ घुम्ने क्रममा आफ्नो साथीहरू कता कता छुटे पत्ता नहीं। सो जे होस् रमाइलो नै भइरहेको छ, घुमी घुमाइ चलिरहेको छ। साथी न सँगै एक्लै रङ्गी चङ्गी यहाँ एक्लै बत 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 गरिरहेको छु। मेरो साथीहरू कता कता छ मलाई थाहा छैन। तर जे होस् यो चाहिँ मेरो कन्यामको यो दोस्रो पटक हो, एकदम रमाइलो भइरहेको छ। अनि अब मेन कन्याम लेखेको ठाउँमा चाहिँ हामी त बसेर फोटो खिच्न बाँकी छ। आन्टी यहाँ हुनुहुन्छ? कहाँ हो आन्टी घर तपाईँको? सिलगढी। आम्मा थकित त हुनुभयो। घुम्ने ठाउँमा आएपछि को को भेटिन्छ भेटिन्छ होइन, छेउको मान्छेसँग गफ लगायो बस्यो। अनि अब हामी चाहिँ यहाँबाट हामी फर्किन्छौँ। यहाँ एकछिन हामी बसेर चाहिँ पछि यो डाँडा काँडा भ्यू हेर्दैछौँ हामी चाहिँ।
मम्मी यहाँ फ्यामिली फोटोसुट हुँदैछ होइन, खास गरी भन्नुपर्दा यहाँ चाहिँ क्यामेराबाट खिच्दै हुन्छ।
भान्जी तिम्रो पनि आऊ त।
अब चाहिँ हामी फोटो।
हाम्रो
ल यहाँ चाहिँ फ्यामिली सेसन हुँदैछ। देमा देवा मात्रै बस्नु त एकचोटि, देमा र देवा मात्रै। ल्या लु फेरि बस्ने अरे सानो।
अन्त हेरेर भनिदिनु है।
कस्तो भइरहेछ?
राम्रै भइरहेछ एकदमसँगले। यहाँनिर फ्यामिली फोटोसुट भइरहेछ।
जाकेश छ यहाँ फ्यामिली सुट भइरहेछ।
यहाँनिर हामी छौँ।
अनि हामीले यहाँ हेरिरहेको छौँ मम्मी बुवाको पुरा पोजहरूलाई हामीले हेरिरहेको छौँ। देमा देवा बस्नु न। अनि ग्रुपिङ खिचौँ ल एउटा।
पछि फ्रेम बनाएर राख्नुहुन्छ। हाम्रो दिदी हाँस्न थोरै।
यता र उता हेरा हेर गर्नु छैन। लु भयो। यो हामी लभ डाँडा कि के डाँडा अरे, यो डाँडा सकेर हामी चाहिँ झर्दैछौँ। अनि उहाँ मेन कन्याम भनेर लेखेको ठाउँमा चाहिँ हामी
सानो पुन्टे पुन्टे यसरी हिँड्दैछ। पुन्टे चाहिँ हाम्रो पुन्टे
आज साँच्ची मैले भिडियो बनाएकै छैन हौ।
भोमिट गरेर पनि लरबरिँदै हिँडिरहेको छ पुन्टे।
हामी चाहिँ अब गइरहेछौँ। My God, यहाँबाट राम्रो आउँदो रहेछ बाबा।
पुन्टु कुकु अलिकति यता हेरिदिनु त।
सन्जमाया पछाडि आउँदै हुनुहुन्छ। र यहाँ हाम्रो कोको चाहिँ यहाँ हुनुहुन्छ। घोडा चढ्छु भन्नु थियो, खोइ चढ्नु न जानु। हँ,
नचढ्ने नि।
चढ्नु न चढ्नु।
यहाँ छ घोडा त, अब के गर्नु? हाम्रो बोजू पनि घोडा चढ्छु भन्नु थियो त भाग्नु भयो।
रमाइलो भइरहेछ। आउनु गएको तपाईँलाई चाहिँ मजा भएन होला नि बुबा?
होइन रमिता हेर नि त।
आउनु अब अर्कोचोटि आउने कि नआउने
म आउँदिनँ, साह्रै टाढो लाग्यो।
पुग्यो अब? किन हौ?
घोडा पनि हेरेँ।
अनि घोडा चढ्छु भनेको होइन? नचढ्ने डर लाग्छ अरे बुढी आमा बोजूलाई। उहाँ चाहिँ एउटा टिकटक बनाएको थियो घुमी घुमी क्या, के अरे सेल्फी स्टिक कि खै केबाट बनाउने रहेछ। 100 रुपियाँ अरे एउटा भिडियोको, त्यो भएर नबनाएको, किनभने एउटा भिडियो बनायो भने 100 रुपियाँ, किन एउटा भिडियो एकैचोटिमा हुँदैन, अनि नभएपछि फेरि अर्कोचोटि पनि बनाउनु पर्यो।
म घोडा चढ्दैछु क्या,
अनि हामीले नगर्ने घोडा चढ्नु हुने।
होइन यी मात्रै फोटोको मात्रै क्या।
ए हामी ट्याक्क कन्याम भन्ने ठाउँमा आइरहेको छौँ। पुरा यहाँ घोडा चढ्ने प्रोसेसबाट भइरहेछ, आइसक्रिम खाने खाइरहेछ।
खोइ मम्मीहरू
जुकुरी म नयाँ पोच फेरि बब्बाल दिन्छ थकित। म चाहिँ घोडा नचढ्ने पनि घोडा चढ्नेहरूको मैले भिडियो बनाउँदै बसिरहेको छु है। पछाडि पछाडि फेरि मेरो दाईहरू पनि हुनुहुन्छ, कहाँ हुनुहुन्छ घर थाहा छैन मलाई। नवलपरासीबाट आउनुभएको? ओहो हो ल त्यो हामी लेटाङ मोरङ लेटाङबाट आएको। हजुर हजुर। अनि घुम्न आएपछि यस्तो विभिन्न मान्छे भेटिन्छ, गफ लगाइ बस्छु। यहाँ बुवालाई घोडा चढ्नु भनेको के अहिले नचढ्नु चढ्नु बुबा, यो सेतोमा चढ्नु भनेर पो त गरेको त यहाँ एकछिन मात्रै हो, आउनु त।
केही गर्नु पस्नु मात्रै हो क्या, आउनु न।
सेतो भए त तिलकमा पैसा भयो, आउनु।
फ्रीमा हो।
के को पैसा दिनुपर्छ नि हाम्रो बुवालाई चाहिँ। म अब घोडा चढाउँदैछु गाइस, घोडा चढाउँछु बुवालाई मैले घोडा। अब ए उयो आउनु त, उयो सेतो घोडामा चढौँ, बुवालाई चढाइदिनु न हाम्रो बुवालाई।
सोल्टी पनि चढ्नु नि
अँ ऊ सेतोमा के,
आँटेको त होइन, मरिजान आँटेको त।
ऊ सेतोमा चढ्ने के? यहाँ यो दुईजना चढ्नु मिल्दैन एउटा घोडामा।
मिल्ने भए त भइहाल्थ्यो।
मम्मी र बुवा बुवा मात्रै हुनुभयो क्या अब।
जुलफीमा पक्रिनु।
अँ हाम्रो बुवालाई चाहिँ अब म घोडा चढाउँदैछु साथीहरू, घोडा चढ्ने हो हाम्रो बुवा घोडा। ओ एकछिन पख्नु पख्नु बाबा, फोटो राम्रो राम्रो खिच्देऊ है,
भिडियो पनि बनाउनु भनेको।
म भिडियो गरिदिइहाल्छु। अङ्कल यहाँ ल्याउनु ल, यहाँ
सोल्टीलाई चस्मा देऊ न,
चस्मा पर्दैन। अँ
मामा चस्मा दिनु तपाईँको।
देऊ त मुना।
ल फोटो लु खिचिदिनु त मामा, अनि भयो
यिनीहरूले फोटो खिच्नु जानेन। यता ल्याऊ, अब यो देखाउनु पर्ने के
एकछिनै।
अनि यहाँ
पुरा टक्कसँगले हाम्रो बुवाले चाहिँ घोडा चढ्दै हुनुहुन्छ। मम्मी कहाँ जानुभयो थाहा छैन,
यो लट्ठीले घरमा काम लाग्छ है।
त्यो उयो गेम हो क्या त हेर्नु,
के गरेको त्यहाँ चाहिँ?
त्यो कस्तो डरलाग्दो देखिन्छ क्या त्यहाँनिर। ल ल भयो भयो अङ्कल झारिदिनु ल
काम साइलामै त।
ल फिलिङ गुड। ल हाम्रो बुवाले एकदम दामी गरी घोडा चढ्नु भएको छ। टोपी दिनु। कस्तो भयो बुवा,
एकदम
मजा आयो? ल भल छ नि।
निकै हल्ला।
कति पैसा हो अङ्कल? हजुर हजुर कतिजनाको? 50-50 रुपियाँ गोटा? म एकजनाको दिन्छु है, मेरो बुवाको चाहिँ दिन्छु, अरूले चाहिँ।
के गरेको?
अङ्कल लिनु पैसा। ओ उहाँहरूले 100 रुपियाँ दिनुहुन्छ होला आफू आफू, आफ्नो आफ्नै हो। म दिइहाल्छु नि, म भनिदिइहाल्छु, लिनु त। खै तिलक मामा पैसा उहाँ तिर्नु भन्नु त।
कहाँ जानुभयो?
हामी घोडा चढे,
दिइसक्यौ त हामीले।
घोडाको ड्राइभर कता? अस्ति लाइसेन्स निकाल्यो भने पार्टी दिन्छु भने घोडा चलाउनु,
मैले दिएँ पनि पार्टी दिएँ, लाइसेन्स निकालेर।
गाडीको होला भने क्या मक्खा पारी।
घोडाको यो घोडाको
औ कति तल छ हौ, घोडाको दिनुभएको रहेछ। अनि एक्लै चढ्नुभयो, ठिक छ। अब
ए अँ सरी।
दिइसक्नु भएको रे? क्यामेरा आउनु छ। क्यामेरा सस्तो भए पनि मोमेन्टहरू मैले क्याप्चर गर्न खोजिरहेको छु नि त, त्यो भए पनि होइन। हातमा 200 रुपियाँ पैसा छ, आइफोन बोक्ने हैसियतको छुइनँ है, तै पनि खिचिरहेको छु।
ल हामी अगाडि बढौँ न, कि हामी के गर्छौँ, बस्छौँ अझै?
ल जाम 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 जाम
होइन अब बिस्तारै लाग्नु, 3 बजी लाग्यो।
जाम न हामी जाऊँ। अब
अरूभन्दा पनि घरमा बुढी हुने जति जाउँ।
घरमा बुढी मेरो नानी रुइसक्यो, के भन्नुभएको? बुढी त के हो, जाउँ। बुढाले छिट्टो गरेर आइज है, नानी सक्दिनँ भने त जाउँ ल। अब हामी जाने हो घर। मेरो एकमात्र सुन्दरताको धनी मेरो बहिनी चाहिँ आइसक्रिम खान्छ अरे, घुमाउनु जा।
अलिक महँगो खालको नि फेरि
महँगो चाहिँ 50 रुपियाँ सबभन्दा सस्तो कुन सस्तो दिनु त?
आइसक्रिम दिनु न। पैसा चाहिँ यता भ्लगरसँग माग्नु चाहिँ
मामा पनि खानुहुन्छ? त्यो होस्, 100 रुपियाँको म किनिदिन्छु।
होइन, त्यो चुस्ने खालको।
नै त्यो होइन, त्यो होइन,
सस्तोवाला दिनु है, सस्तोवाला, महँगोमा दिन सक्दिनँ।
अर्कोबाट छैन, प्याकबाट, कार्टुन प्याकबाट।
Thank you for this lovely.
घुमाउन पनि ल्याउनु है ice cream,
Thank you Muna,
Thank you, thank you vlogger Muna Rai Thapa Magar.
घुमाउन पनि ल्याउनु, Ice cream पनि किनिदिनु दाइ भन्नु त। घुम्न आउनेले आफै किनेर खानु पर्छ कि पर्दैन? किनि माग्नु हुँदैन नि।
हामीले एक मुठा पैसा अगाडि दिएको थियौँ नि त।
अँ हो त, यहाँ हेर्नु हामी चाहिँ खाँदैछौँ।
घुमाउन पनि ल्याउनु। दाइको तर्फबाट यसो हुँदैन ल, अघि मैले कति किने किने। ठिक छ अब सो जाम जाम जाम।
कता हो यो? आज राम्रै भएछ त।
ल तपाईँलाई पनि मैले यहाँ देखाइदिएँ है दाइ,
मैले यो खाँदैछु।
हाम्रो युट्युबमा उहाँलाई पनि चिन्नु होला।
साथीहरू तपाईँहरूले चाहिँ चाली नगरिदिनु होला।
श्रीमतीको अनुमति छ कि छैन नि?
भ्लगमा आउँछ भरे हेर्नु ल, तपाईँको श्रीमती रिसाउनु हुन्न नि, त्यस मैले निकाल्थेँ, नो प्रब्लम।
ए मलाई
मैले सब मैले किनिदिएको आइसक्रिम खाने मुन्छेहरू पैसा मैले दिइसकेको छु त।
पैसा दिएको मैले खुवाएको नि त नि।
अनि अब हामी फर्किँदैछौँ। बाबा तिमी त ओभर हिरोइन देखिरहेको छौ है। जानु त हामी घुमाउनु पनि ल्याउनु,
आइसक्रिम पनि किनिदिनु,
आइसक्रिम पनि किनिदिनु। ओएमजी। अब यो चाहिँ हाम्रो लास्ट स्टेसन हो आजको घुम्ने क्रमको। अब चाहिँ हामी ठ्याक्कै कन्याम लेखेको ठाउँमा छौँ। अनि यो कन्याममा चाहिँ हामी अब ग्रुपिङ फ्यामिली फोटोहरू खिच्ने, अनि त्यस पछाडि हामी घर जान्छौँ। अझ कोकुहरू यति गाह्रो भयो, गाडीमै चढ्न नपाएर आएको जस्तो भयो हाम्रो कोकुलाई। कोकु
कति टाढो रे।
मलाई त केही भएन, हामीलाई चाहिँ कोकुलाई मैले नजानु पनि भनेको थिएँ है, तर पनि जसरी पनि जान्छु भनेर के अलिक झन्डै झन्डै अपाङ्ग भइजाने भयो। यताको हाम्रो कोकु चाहिँ ओभर स्मार्ट स्ट्रङ, मलाई चाहिँ केही भएन, उहाँ त एकदम गफ लाएर है। बाफ्रे आफ्नो इनर्जी हेर्नु त्यहाँ अङ्कलको टिकटक बनाउनेको,
अन्त त्यस्तोमा अब टिकटक
बाफ्रे कस्तो खतरा गरेर नाच्नु भएको के।
म त्यो उयसमा उयो त पुल भएकोमा गएको।
यहाँ लाउनु
पुरा यहाँ चाहिँ फोटो एडिटिङ भइरहेछ हाम्रो।
बेला बेलामा हाम्रो मान्छेहरूलाई पनि हामीले यहीँ गएर गर्नु होला।
केही हुँदैन हौ दाइ, यता हेरिदिनु एकचोटि, हुन्छ कि के हुँदैन नि तपाईँलाई देखाउँदा।
अँ हुन्छ, पख्नै म एक सेकेन्डमा फर्किहाल्छु।
हिँड्दै जाँदा यसरी मित्रता जोडिन्छ क्या। म उहाँ लेटाङको मान्छे यहाँ इलाममा आएर
लु तपाईँको फोन दिनु त।
यहाँ फुबाजु यहाँ तिनवटा फ्रेम छ हामीहरूको,
हामी साथी बनेको छौँ उहाँसँग। अनि भरे चाहिँ म
पैसा यहीँ दिनु ल।
ओके खै हाम्रो भइसक्यो। ओ my God so sweet अरे क्या।
यहाँनिर हाम्रो मम्मी बुवाको photo, hero and heroine.
मामामा 16 वर्ष जवानीहरू त यहाँ आएर छ नि त। ल दाइ यता हेरिदिनु, तपाईँलाई देखाउँछु म।
Thank you so much. अरे हौ
हेलो नमस्ते सबैजनालाई।
हेलो स्वागत छ, कहिलेकाहीँ मोराङमा त भेट्नु होला अरे।
इलाम आउनुहुने सबैजनाले उहाँ दाइकोमा आएर फोटो फ्रेम बनाउन सक्नुहुन्छ।
हुन्छ, ए तपाईँको फोन दिनु त।
ए हामीलाई उहाँले बनाइदिनु भएको दामी दामी छ। ल दाइ बाई बाई, अब आउँदाखेरि चाहिँ जोडी लिएर आउँछु।
पैसा दिनु न, पैसा हाम्रो 1500 भयो।
अब चाहिँ म मेरो हिरोलाई लिएर आउनेछु यहाँनिर तपाईँको ठाउँमा फ्रेम बनाउन। ओके अब चाहिँ हामीले फोटो फ्रेम बनाइकन हामी जाँदैछौँ। उहाँ दाइसँग पनि हाम्रो परिचय भइहाल्यो। यस्तो हो क्या, हिँड्दै गएपछि साथी कति छिटो बनिन्छौँ क्या हामी है। सो पानी परिरहेको छ, हामी एकदम चाँडै चाँडै गरेर हामी गइरहेको छौँ। हाम्रो सब साथीहरू चाहिँ गाडीमा पसिसक्नु भएको छ। अनि हामी पनि गयौँ। एउटा भिडियो बनाउनु मन छ तर पानी पनि पऱ्यो, एकदम महँगो क्या, 100 रुपियाँ अरे, त्यही भएर हामी छोडेको। मजा आयो तर मलाई एकदम मेरो लुगा नराम्रो भयो। यसको चाहिँ भन्नु ओ सरी, कपालको साइनिङले ओभर राम्रो देखेको, हिरोइन देखेको छ, मलाई चाहिँ नराम्रो, एकदम ब्युटिफुल देखेको छ।
त्यसो भनेकोमा एक चुप्पा।
वाह जस मजा आयो। अब हामी जान्छ, एकदम पानी परिरहेको छ, हामी हताहता कुद्दैछौँ। ल अब चाहिँ हामी घर जाँदैछौँ।
छोरी चाहिँ पनि ढोका
तिलक मामा कहाँ हुनुहुन्छ? अङ्कल मात्रै त्यहाँ देखिरहेको छु।
हेलो,
छ्या कस्तो छ्या त यताको, म पछाडिबाट गर्छु ल क्यामेरा।
हामी छौँ त यहाँ।
सो फाइनली हामी घर आइपुग्यौँ। कति झन्डै 10 बजेको थियो, हामी बिहान 4 बजी हिँडेको, अनि अहिले मात्रै हामी आइपुग्यौँ। सबैजना छुटिसक्यौँ, मैले भिडियो चाहिँ लिइनँ। अनि देमाहरू उहाँ झर्म्यौँ घरमा, हामी सबैजना आइसक्यौँ। हाम्रो यात्रा चाहिँ अब सक्यो। Thank you for watching my video. Bye bye.